माछा यार।
यहाँ देखो।
ओहो।
क्या है भाइ साहब, ये क्या है भनेर क्या। ल कसले बाँड्ने?
ल
बाबाले बाँड्दा हुन्छ त।
हेलो गाइजहरू, welcome back again my YouTube channel. आज पनि हामी यहाँ खोला झरेको छौँ है। अब सबै कामहरू सकेपछि खासै काम छैन अहिले, अनि अब चाहिँ खोला खेल्न झरेको हो। यहाँ आज चाहिँ ठ्याक्कै यो हामीले अस्ति यो साँगो थापेको थियौँ एकादशीमा, फुल तार्ने साँगो होइन, यहाँनिर अनि बाइक पनि वारपार गर्ने भनेर आज चाहिँ ठ्याक्कै यही साँगोको यो वारिपारिपट्टिको यो साँगोको जिपहरू थुन्ने। अनि माछा कति मर्छ अहिले एकैछिनमा निकालेर देखाइहाल्ने है त। हामी 1-1.5 घन्टामा निकालिहाल्छौँ माछा निकालेर।
हेलो गाइस, सब्सक्राइब गरिदिनु पर्यो ल।
चाहिँ वारी र पारीको दुईपट्टिकै थुनेर सक्यो है। घाम चाहिँ लागिरहेछ तर जाडो छ यस्तो है। अब आगो फुकेर ताप्ने हो होइन। अनि फेरि माथि अर्को एउटा पनि छ थुन्ने, त्यो पनि गएर थुन्ने होइन त, थुन्दिनँ होइन त।
हुनु पर्यो नि।
अनि भरे ठ्याक्क तिन ठाउँको ढोडेको माछा भेला पारेर हेर्ने हो कति मर्छ बा मर्दैन। धेरै मऱ्यो भने ठिक छ,
ऊ मात्रै हो कि
मर्दै मरेन भने त फेरि बिजोग हुन्छ त यार। आम्मामा जाडो के छ रौलो, छिटो छिटो आगो फुक यार। हट्टरी। ल चाहिँ दिउँसो थुनेको कुर है, रात परिसक्यो, आगो फुकेर ताप्दै बसिरहेको, माछा सरेको पर्खिँदै।
खोइ आगो ताप्नु।
केटो पनि आइपुगेको छ। अब ढोडे निकाल्ने, रात पऱ्यो, अब घर जानै लाग्छ 1 घन्टा जति है। ठक्क हेरौँ माछा कति मर्छ। अघि 1 बजीतिर थुनेको, अहिले कति बजिसक्यो, 5:30 भइसकिसकेछ। जाउँ लु, हिँड्न हिँड, घुँडादेखि अलिकति मात्रै डुब्छ क्या, निकाल्न।
मैले रजतले बोलेको कहाँ तिलो निकाल त भनेर हुन्छ कट्टु भयो भने हुँदैन।
तेरो कट्टु छ नि त नि, हिँड्न, त्यो ढोडेलाई थिचेकै छैन क्या। आइज त आइज, निकालिदेऊ एकजनाले। ए जाडोले केटाहरू पानीमा पस्नै मानेको छैन यार, यस्तो राति भइसकिसक्यो। निकाल न केटा छिटै। जाडो पनि खतरा जाडो छ यहाँ चाहिँ, लामो छ है दह होइन, हिउँदोमा मजा हुन्छ पौडी खेल्नु यहाँ चाहिँ।
यहाँ पौडी अहिले तर यो त दाइ यसले किन ज्याकेट लगाएको थाहा छ? यो वाटर प्रुफ गरेका।
हो नि, वाटरप्रुफ हो नि, हो वाटरप्रुफ भएर तल
आइज न, निकाल्दैन, कस्तो खालको यत्रो अग्लो छ र पनि जामा लाउने, साँच्ची भनेको त आइज न निकाल्दे।
जाडो भइरहेको छ। ए निकाल्नु न तपाईँहरू है,
कस्तो जाँठो। लु तिमी नै पस है, ढोडे त निकाल्नुपर्छ त, खुट्टाले स्वाट्ट तान न, जाउ न।
आउन भिज्छ हौ।
म त होइन होइन, म अघि
बाँसले निकाल्न त यहाँबाट
लु लु हिँड, जुसेरी भए पनि निकाल न ढोडे चाहिँ।
तल बग्यो अनि निकाल्नु।
आऊ त केटा, आऊ त, ढोडे निकाल त। माछा यहाँ हेर्नु मन लागिसक्यो क्या केटा हो, के छ र यार। दिप्सी आइज त तैँ, कट्टु खोल्नुपर्छ भन्छ यार, कट्टु खोल्नै पर्दैन क्या, पस त पस त साले।
ल म बाँस लिएर आउँछु ल।
ल अब माछा चाहिँ कति छ हेरौँ है त। अह खोलो खोलो खोलो, ज्याकेट खोलो यसले।
यो भित्र पस्छ छैन।
जाडोमा अलिकति यही अग्लो छ, त्यही भएकोले यसैलाई पसाएको है। माछा चाहिँ पस पस, अठा अठा अठा।
ल जा।
आह हुन्छ, जसरी भए पनि निकाल न।
अरे ओइ भेटिँदैन त्यो है। माछा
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 निक्ल्यो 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 निक्ल्यो। ओ यही, अरे अरे अरे, यता अठाउ अठाउ अठाउ, यताले ढोडे।
ए ए ओइ माछा आएछ त उतै।
आम्मामा यही
ओ तान्न
यो है माछा त यो। ओ my God, माछा। अब म कति मरेको यो,
What the fuck?
आजै थियो होला,
उँधोपट्टि कति पेस, उँधोपट्टि कति पेस।
अझै थियो होला यार मासाला।
आजै थियो होला।
माछा त यार अझै थियो होला नि माछा, त्यहाँ रात कटाउनु पाएको भए। ल यहाँ अर्को निकाल्नु त। यहाँ चाहिँ हामीले राति नराख्ने भनेको के, चोरेर खाइदिन्छ जहिले पनि हाम्रो माछा यता होइन।
राति ठ्याक्क ढोडे निकालेर चोरेर खाइदिइहाल्छ अनि नराख्ने भनेको। यहाँ छ अर्को माछा त यार, त्यहाँ त ढोडे राख्दा त अझै पनि थियो होला, चोर छन् र पो त।
यता चाहिँ चारो
ला यहाँ चाहिँ मरेन।
उँभोको अनि नथुने भए त अब डुबिन्थ्यो त।
के को चारटा छ नि माछा त या साले चारटा भन्छस्। ओहो यार अलिकति छ। लु अब जाउँ त उता खनाउ।
आजको खान्की चाहिँ राम्रै हुने भयो।
पारिपट्टि पो माछा त मऱ्यो यार। यसलाई केमा खनाउनु पर्छ यार, देखाउनु त पऱ्यो नि यार माछा त।
यो केमा खनाउ?
ल अब माछा चाहिँ म यहाँ खनाएर देखाउँछु है त। ढोडेमा अलिक मजाले देखिएन होइन। यहाँ हाम्रो काकाले अङ्कलले खोल्दै हुनुहुन्छ, काका पो भनेपछि यार। सर हान हान हान। आम्मामा यार असला माछा यार।
यहाँ देखाउ।
ओहो यो नि त लाइन असला त यार।
पल्ला र यता पनि छ है।
आम्मामा कत्रो कत्रो असला हो यार। अर्को ढोडेको हान हान हान। ओहो झरो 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 झरो। खोइ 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 अझै। आम्मामा यार माछा त यही। ल हेरौँ त आजको कमाल। अनि यत्रो माछा त अनि आज जाने हो त सर्लक्कै।
ढिँडो रुच्ने भयो।
यत्रो यार असलै असला यार माछा फेरि यहाँ। आम्मामा
साँच्ची यो हिले खोइ,
हिले एउटा छ हौ, कहाँ छ हौ त्यहाँभित्र? इस यहाँ छ इस। ए एउटा हिले पनि छ क्या, हिलेलाई चाहिँ फालिदिइहालौँ न।
हिले नै हो र पोली खाउँ न जाठाले।
हिले हौ मुनि छ क्या, मुनि मुनि।
ऊ
ओ हौ त्यो हिले हौ।
यो चाहिँ बाम माछा है।
यो हिले पनि मरेछ है एउटा, निस्क्यो।
ऊ जर।
यो माछा काठमाडौँतिर खुब बल्छीमा निकाल्दै खान्छ नि है यो खालको माछा चाहिँ।
तर हामी चाहिँ कुखुरालाई दिन्छौँ यस्तो माछाहरू।
हामी त यस्तो माछा खाइँदैन होइन, यस्तो असलै असला मात्रै खाने हो।
आए भाइ साहब ये क्या है भनेर क्या।
तिनवटा माछा ल के आयो कि भएन हेर्नु न त।
तेरो तिनवटा देखिस् यहाँ, तिनवटा देखिस् यहाँ माछा भन त
यति चाहिँ छैन नि फेरि कान्छा, कान्छा नि।
1 केजी होला, 1 केजी जस्तो।
केटा। ए ल एक केजी, लु एक केजी छ भने सबै तँलाई दिन्छु म।
1 केजी के भन्छस् हौ?
हजुर
ल अब यताको माछालाई फेरि यता लाउँदै हो ढडियातिर है।
ल ठिक छ,
अब
भाग पनि हाल्ने दुईजनाले हो।
हजुर
ए कि भानिजको भाग मलाई अलिक दिन्छौ त जोखेर?
कुन त तिम्रो विचार?
दुई छाक बनाउन पुग्यो भने के हाम्रो पनि घरमा खाने भन्दै थिएन।
ल
त्यही त आधी आधी बनाउन त है।
हुन्छ माथि घरमा बस्दै गर्नु न।
हुन्छ, हो त्यसो गर्दा भइगयो। फेरि माछा असलै असला छ यार, कालो कालो जाडोको माछा यति मिठो हुँदैन। आहाहा
अब घरमा एकचोटि मासु
तेरो घरमा माछा मर्छ
खेल्छ अलिअलि।
कान्छा। यो माछा त ए जेठा पो रहेछ नि, माछा त झुक्के छ नि त।
यहाँ पो छ हौ,
2 केजी पो झुक्के छ त माछा त गाटे, 2 केजीमा अलिक बढी छ।
2 केजीमा धेर छ।
घरमा यसपालि तेरोमा पनि मर्छ, तिमीहरूको मुनाम्लोमा पनि मर्छ, यो पारीकोमा, माथि हाम्रो दाइहरूकोमा, सबै ठाउँ घरमा मर्छ। माछा बस्ने ठाउँै छैन अनि घरमै हो मर्ने माछा।
ओ दा यहाँ पनि रहेछ त जाठा हिले त यहाँ
हिले यस्तो चाहिँ काठमाडौँतिर कम्ती बल्छी खेलेर निकालेर खाँदैन यार।
डोकोभित्र पस्यो यो यहाँ यी
ए पसो छोडिदेऊ, त्यो त्यही होस्, होस् न, छोड न, अरू अरू माछा हाल न।
ए ल्याम्पीले माल्न।
यहाँ।
ढिँडो भात अरे कोकु, ढिँडो छैन नि, पिठो छैन त, त्यत्रो सुकाउनु पर्छ कोदो सोदो टिपेर गाँठे।
छैन र त। कोदो पारी थियो नि खोइ, मेरोमा त छैन।
यसरी माछा मरेको बेला खानु कति मजा हुन्छ ढिँडो। ऊ त्यो चेपमा पनि छ है, ऊ असलै हो है, त्यो पनि तिते छ, टकटक है,
अनि अरू त अब नथुन्ने।
अब यो ठुलो ढुङ्गा अहिले खोज्नु खोज्दैछ नि, अहिले नगर भनेको
नथुन्ने अब। त्यो ठुलो ढुङ्गा थुन्ने अब।
गहिरो
हिजो भानीले के भन्नु अरे बाजे?
यस्तो
ल खनाउ अब बाँडेर जाने हो दुई भाग लाएर।
दुई भाग लाएर अब खाएर केमा मऱ्यो?
हजुर जिप थुनेको क्या,
केमा? ऊ त्यहाँ ढोरेमा नि हाल।
फोन त लाग्छ तर हुँदैन।
साँगोको जिप थुनेको।
ल कसले बाँड्ने?
ल
बाबाले बाँड्दा पनि हुन्छ, तपाईँले बाँड्दा
चुचुले। ल माछा त यार अब दुई भाग लाउने अनि हिँड्ने हो। ल चुचु
लु दुई भाग लाउनु त, म फेरि त्यसको आधी भाग लाउनु परेछ भानिजको।
बाँड्नु त चुचु, म ऊ बनाउँछु।
ल यसपालको माथि
माछा घरमै बसेर भए पनि छुने हो नि त, माछा छुम्न त यसपाल गरेँ।
ल यतिको खाइदियो भने त जे परोस् परोस्।
कम खाने कम ले कान्छा, अनि अलि अलि कति हुन्छ बाँडेर
आहा ल दुई भाग लाउने हो अनि जाने हो फेरि उकालो।
नछुव न।
ल है, ल है, हुटुक हुटुक।
फेरि मेरो चाहिँ चार्जर कसले झिक्यो बाख्राबाट?
के अरे अर्को केमा गर्नु पर्थ्यो, यहाँ त
कोन त म छुए छुइनै बाउनी होला कि।
कत्रो माछा है, कत्रो माछा है।
उफ्रेर मिसिहाल्छ हौ चुचु।
नउफ्रिने खाले चाहिँ गर्दैछु, गर्नु अलिक ढिलो हुन्छ हुने भयो।
हो ढिलो चाहिँ हुने भयो नि त मार्दै गर्दा त।
ल ल ल ल ल, अलिकति
होइन, अर्को नाङ्लो भए त दुईटामा बनाउँदा ठ्याक्क हुन्थ्यो।
यो चाहिँ अलिक ठुलो छ।
नाङ्लो त हुनुपर्ने को नि बाहिरतिर पो छ कि कता छ?
यता फेरि सिस्नु, उता
हेर त
यी खस्यो चुचु चुचु।
मही,
ल
यहीँ रहेछ सिस्नु भएको।
यो सिस्नो झ्याप होइन, यहाँ त ऊ पनि छ दाइ भोटमा,
जाने
के गरेको यो?
अर्को पनि हुनुपर्ने हौ नाङ्लो।
अर्को नाङ्लो थियो त अस्ति मैले दाइँमा लगेको।
खोजा खोजा
यी तिन भाग भइसक्यो बाबा।
हेरौँ हेरौँ अर्को नाङ्लो।
खै त जेठा हो त बदलले त यता
हो,
दे भाइ।
म बराबर बनाइदिन्छु दुईजना।
त्यसैमा पनि हुन्छ। ल
ल
एक भाग, दुई भाग,
यसो गर्दा भइगयो होइन,
हौ त्यसो गर्दा भइगयो।
तिन भाग।
अच्छा, बहुत अच्छा आइडिया।
साथीहरूले आज झुक्का मजाले खान्छ,
एकैछिन मारिहाल्छ
खानु त पाइयो नि त।
उँभो साकेलामा पनि जानु पाइएन अनि अल्छी लागेर ओह्रालो झरेको त
ल ल ल ल ल ल ल,
खोलातिर, धेरै काइदा भइगयो नि।
त्यो नखुल्छ जस्तो।
साइलालाई चाहिँ फाप्ने नै हो सिकार सेवा।
हो, यो त फापो पनि हुन्छ।
हौ नि दाइ।
हो, यो हाम्रो ताराकामा चाहिँ कहिले ऋतु नफर्किने,
अनि फेरि यो माछा खाउ गरेर
नछु
मरि मरि सेउलाक भारी र ढोडे गर्ने पुसाइको झिकेर फेरि सप्पलु गएको त एउटा कुर थियो र कसले थुनी पो सकेछ।
दाजुले आई त भुँडीसँग हुँदाखेरि बोलाइदिँदा कसैले चाहिँ उ गर्छ अरे होइन। दाजुको एक दिन छुइदिएको अरे टुटेर।
मलाई पनि फाप्दैन।
दाजु खोइ माछा कति ल्याउनु बुनु भुँडीमा हुँदा तिमी नानी भ्याउने छौ यहाँ नाच्छु अब गरे गएर झन् जाल लुटु गरे रिसिँदै हिँड है दाजु त।
धर।
भागौ त
छुनु हुँदैन त, साँच्ची नै भयो त,
हो त्यसो त कति म चाहिँ थाहा थिएन के, आमालाई थाहा थिएन।
छुनु हुँदैन।
दाजु कति ल्याउनु भयो माछा भन्छु त,
तिमीहरू अब नगर्नु, उल्टो हराउनु पर्छ नि तिमीहरू त।
तिमी त नानी भ्याउने छौ नछुवा पो भन्छ झन् जाल लुटु
न
ए कान खायो क्या बिस्तारै बोल्नु।
गरेको त हो त्यही सम्झिहाल्छु।
गर गर भन्यो भने गर्दैनौ, नगर भन्यो भने गर्छ भने के भएर उल्टो भन्नु पटेवा भन्नुपर्छ।
उल्टो चाहिँ हराउने बेला भन्छ अब।
हराउँदा उल्टो हराउनु।
भोलि मेरो 5000को जाल तिर्लौ भन्दै हिँडे। अनि यसो सम्झिँदा त साँच्चै कसैले त हो त्यस्तो फाप्दैनको गरे भन्ने चाहिँ सम्झेँ।
होइन त्यस्तो उ गर्नु हुँदैन, फाप्दैन नि त्यस्तो बेला।
एक साल विकासे गाउँमा
गरे
कसैलाई फाप्दैन, कसैलाई फाप्छ, त्यस्तो हुन्छ।
भुँडीमा थियो, फेरि कोही पालोमा फाप्छ कोही पालोमा फाप्दैन रहेछ, आफ्नै बुढी हुँदा पनि त्यस्तो पो हुँदो रहेछ। त्यो विकासे भुँडीमा हुँदाखेरि तल दुई खोलाको यति यति मारेर ल्याउँ, एकताल त कारतोस हान्नु गएको झन् साह्रो यत्रो रासै मारेर ल्याउँ।
1 केजी त हुन आँटेको अब यहीँ।
हाम्रै घरमा राति आएर यत्रो कत्ले हौ, यत्रो यत्रो फिला जत्रो यो बोतलहरू जस्तो कत्ले लिएर आयो, हो मऱ्यो।
कान्छी माछा खाने नि त आज तैँले
त्यो माइला भुँडीमा हुँदा होला हौ, फेरि विकासे गाउँले साह्रै माछा खानु खोजेर घरुवा थाप्नु पठाउँछ, एउटा बुझ्दैन अब म
घरमा?
घरुवामा त्यो पनि पोलेर खायो। त्यहाँबाट त झन् साह्रो त्यो पछाडि एउटा पर्से दाइ झरेको रहेछ, उसले पनि कति गुमान गर्दै थियो छोरी चेली भएर मात्रै मागेर खोसाएर लिएर खा। त्यहाँबाट बल्ल कसैले नदिएर, तर एक छाक मात्रै रहेछ नि त खानु पनि मन लाग्ने।
खानु मन लाग्छ त हो। एक छ
ट्याक्क खानु मन लागेको बेला
त्यहाँबाट एक छाक खायो।
एक साको अभाव त फेरि
खानु पायो भने
यो फेरि स्यापारमा ऊ हुन्छ अरे नि दाइ, त्यो खोलामा फाप्यो भने यो माछाहरू खुन बिनाको हुन्छ अरे, नानी पेटमा हुँदाखेरि फाप्यो भने लिएर
वास्ता हुँदैन।
खोइ त्यो
काट्दाखेरि त्यो पनि हाम्रो बहिनीले हाम्रो ज्वाइँलाई पनि थाप्ने, लिएर काट्दा माछा काट्दा खुन बिनाको हुन्छ अरे,
त्यो चाहिँ कसले भन्यो?
कान्छा एउटा प्लास्टिक खोज त, म प्लास्टिकमा लान्छु माछा।
त्यस्तो पनि भन्थ्यो अरे। अब प्लास्टिक कहाँ गएर झिक्नु नि लै लै, एउटा प्लास्टिक नभएर कान्छ साइला।
मैले के लानु,
ए
अलिकति लानु पर्छ।
एउटा चाहिँ प्लास्टिक भन्यो र यहाँ एउटा चाहिँ पाइयो तर कुन खाले हो
प्लास्टिक त दुईवटा पो खोज्नु पर्यो कि फुर्लुङ छ चुचु यहाँ? न म भोलि झार्छु।
फुर्लुङ त छैन पो यहाँ त।
होइन।
ए
मेरो तल थियो त अलिकति।
किकीलाई हाम्रो आधी
तपाईँको फुर्लुङ त अनि अस्ति तपाईँ म दिपेश खोला झरेको दिन माथि हाम्रो घर पो आइपुगेको छ त, कुर थुन्नु झऱ्यौँ नि
हुनु एक साथ
ए अँ
हो त्यतिखेर माथि हाम्रो घरमा छ तपाईँको त।
भोलि पनि दुवाली खर्काउँ भन्दैछ।
यो एकजनाले लैजाऊ
त स्कुलमा जाने भन्दा सिधा भोलि बस्नु।
अँ अब लुगा सुक्दैन, सुकेर
त्यसैमा भए पनि
लुगा त ऊ सबै चुरुरुम्ती छ।
त पनि बस्छस् भने बस, माछा खानु बस्दैन।
नाति त हली भयो त मेरो, गइजान्छु नि कहाँ दिनभरि मैले काम लाएर।
साइला साथी छ नि त दाजुलाई।
ठिक्क ठिक्कको मरेछ नि कत्ले सल्ले।
ल है एउटा बल्ल बल्ल भेटेको त्यो पनि पुस्छ
ए त्यो पनि भर्खर मेसिनबाट निकालेको पो रहेछ, नयाँ न नयाँ।
नयाँ। ल यो पनि
ल यो चाहिँ मही, मही पनि लगेर जाने हो।
यो हाम्रो सलिम। अब अर्को दाइलाई चाहिँ के
आज त माछा छ, मही खाइँदैन, भोलि चाहिँ मही मजाले
मै खलिएको
नानी उता जगमा
खाइन्छ।
प्लास्टिक त भएको थियो नि तल है माथि
यहाँ घिउ पनि त लाउनु पर्ने उमा अलिक खारिएन कि।
के र
ल ल 1 केजीभन्दा धेर भइगयो।
फेरि बाँड्नु धेरै बराबर कुन उठाउने ल त, एउटा उठाउनु अनि यो फेरि
1 केजी एउटा जुन भए पनि उठाइदेऊ न मलाई। यसमा अर्को पनि चाहियो।
यही उठाइदिउँ त।
ल उठाउ उठाउ उठाउ। ल हो त्यही फेरि दुई भाग लगाइदिनु।
यो पनि बाँड्ने हो।
माछा त आज त
त्यहाँ पनि मान्छे बाक्लै हुन्छ कि फेरि भरे
एकैछिन त मारेछ।
धेरैजना हुनुहुन्छ।
भान्जीलाई खानै पाउँदैन र।
अस्ति यसको आमाले भने जस्तो छ्या मासु बाल्नु जान्दिनँ भरे म त दुई चोक्ता पो भने जस्तो हुन्छ भरे।
ए साले
भरे बाक्ला चाक्लामा त
कहाँ यो 1 केजी छ, 1.5 केजी पो होला हौ।
1 किलोमा बढी छ,
के को 1 केजी बढी छ नि हौ।
1 केजीमा त धेर छ।
कस्तो दिपेशले जम्मा 1 किलो माछा मरेछ भन्छ र क्या हाम्रो।
1 किलोमा बढी छ,
यही 1 किलो बढी छ अनि यता छ अझै।
के के दिनु है प्लास्टिकमा अहिले?
अनि
1 किलोमा अलिक बढी छ।
1 केजी मजाले जोखेछ त नि।
ल यो मेरो भाग है, यो चाहिँ यताले उता कान्छी।
होइन त्यो डोकोको पिनमा देख्दै देखेन होला कि त्यही देखेको होला।
उता गयो यो यहाँको फाल हानेर।
ल यो चाहिँ मेरो भागको माछा। यो चाहिँ सानो सानो आज आलो खाने हो नि, अरू चाहिँ यस्तो यस्तो खालको चाहिँ सुकेर काठमाडौँ जान्छ है फेरि।
भात विदेशै जान्छ।
ओहो विदेश त जाँदैन को काठमाडौँ मात्रै।
हिजो जापानका जखाना राख्नुभन्दा अमेरिकाको बखान गर है भनिरहन्थ्यो।
अब यसलाई मजाले धोएर होइन लो निकालेर लो चाहिँ राख्ने हो। लो चाहिँ धेरै औषधि हुन्छ, अरू तरकारीमा राखेर खानु पनि होइन, मिसाउँदै खानु। मान्छेहरू समुद्रको लो लेउ किनेर खान्छ होइन, यसले त झन् हाम्रो पहाडको खोलाको लेउ खाएको हुन्छ पुरै। यसको लो यस्तो दामी हुन्छ। घर आइपुग्यो अब चाहिँ माछा है। अब चाहिँ ठ्याक्कै यसको चाहिँ मजाले लोसो निकालेर आधी खाने आलो, आधी चाहिँ राख्ने हो होइन। सबै खानु भनेको फेरि यतापट्टि अर्को बन्दो रहेछ तरकारी है। अब आहा लड्छ लड्छ, डुङ्गी हुन्छ डुङ्गी हुन्छ। काटिसकेको यो कुखुरा के गरेर मारेको नि, नकाटेको?
होइन हानेको।
ए ल ल ल ओके लु हिँड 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 भोटे। ल यता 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 यतापट्टि आऊ न त नि।
के हो चार्जरको त बजार पो भएछ त।
होइन त्यहाँ म चार्ज गर्न आँटेको। आऊ त एउटा हाम्मा गर त ने, यो चाहिँ खाऊ ल, खाऊ न, आऊ नखाने यहाँ आऊ त ने। यत्रो यत्रो त निल्नु सक्छौ त हौ, खाऊ न हाम्मा हाम्मा। यो सानो छ, सानो खाऊ ने, खाऊ हाम्मा हाम्मा हाम्मा।
सानो खाऊ, सानो बेबी खाऊ, आमा गर, सानो बेबी आमा गर,
खोइ त हाम्मा गरेको,
सानो बेबी खाऊ, खाऊ सानो बेबी खोइ।
खाऊ न हाम्मा हाम्मा। खाँदैन।
भुइँमा बजार।
ल यो चाहिँ यो लोहरू निकालेको चाहिँ बफाउने है। यो चाहिँ म बफाएर काठमाडौँ लाने हो। यो लो हो, यसलाई पनि ठ्याक्क कोदोको पिठोसँग या मकैको पिठोसँग मुछेर बफाउने हो। यो चाहिँ अनि खाने, अहिले आलु खाने, ए अहिले त होइन, अहिले कुखुरा काटेको रहेछ, बिहान खाने हो होइन। अनि ठ्याक्कै माछाको फुल यिनीहरू चाहिँ सट्ट लोकल सोप हालेर यो अझै चल्दैछ यार, बिचरा यता पापो भएछ यार। ल।